सभामुख महोदय, माननीय ज्यूहरू, मैले पूरक प्रश्न नसोधेको भए मेरै कुरा पनि छुटेको रहेछ। हेर्नुहोस्, हामीले एकीकृत कार्यालयका योजनाहरू पनि बनाएका छौँ। यो किनभने योजना आयोगलाई विशेष अधिकार दिएको रहेदछ। हामीले नियम कानुन बनाउँदा योजना आयोगलाई मैले नै बरु बजेट निर्माणको क्रममा योजना आयोगको उपाध्यक्ष त्यहाँका ऊहरूलाई हामीमा हिजोको दिनमा कानुन निर्माण गर्दाखेरि धेरै कुरा सम्बोधन नभएको पनि हुँदो रहेछ, त्यो बाँकी रहेछ, हामीले गर्नुपर्ने कामहरू पनि रहेछ। त्यही भएर योजना ब्याङ्कको कुरामा तयारी नभएको होइन, तयारी भएको, तर कार्यान्वयनमा समस्या भएको, त्यो कार्यान्वयनमा समस्या अब समाधान हुने कुरा तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, खेल कहिले हेर्ने भनेर भन्नुभएको छ माननीयज्यूले, प्रेम बहादुर पुलामी माननीयज्यूले, रङ्गशाला भएपछि त्यहाँ हेर्ने, अहिले नबनुन्जेल अन्त भएको खेल हेर्ने, अब रङ्गशाला बन्योपछि त्यहाँ हेर्ने। अर्को कुरा, यो थप योजनाका कुराहरू भनेर माननीय सुष्पा भुजेल र माननीय रत्नप्रसाद ढकालज्यूले राख्नु भएको छ। थप योजनाको कुरा मलाई अहिलेसम्म थाहा छैन भन्न नि मिल्दैन, किनकि मेरो आफ्नो मेरो के भन्छ त्यसलाई बक्समा मेरो माननीयको उसमा पनि हालिएको रहेछ। तर सदनले पास गरेपछि त्यसको विषयमा हामी सल्लाह गर्नै पर्छ। सदनले पास गरेपछि त्यो कसरी अगाडि बढाउने भन्ने विषयमा थाहा मैले मेरो दायित्वले, म आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले त्यो विषयमा मैले बुझ्नै पर्छ। मैले तपाईँहरूको निर्देशनलाई पास मैले कार्यान्वयन गर्ने दिशामा म लाग्नै पर्छ। तर आजको दिनसम्म मेरो त्यो प्रति मेरो नैतिक जिम्मेवारी छैन। हस्, धन्यवाद। जय नेपाल।